अब जान्छौँ हामी चन्द्रग्रहण र सूर्यग्रहणको बारेमा। चन्द्रग्रहण कसरी लाग्छ भन्ने त थाहा भयो, सूर्यग्रहण कसरी लाग्छ, चन्द्रग्रहण कसरी लाग्छ, कहिले लाग्छ भन्ने कुरो हेरौँ है। ल, चन्द्रग्रहणबाट सुरु गरौँ। लुनार एक्लिप्स, चन्द्रग्रहण। अब पहिलो कुरो त चन्द्रग्रहण हुनको लागि के हुनु पर्यो रे? बीचमा के भएको हुनुपर्छ? चन्द्रग्रहण हुनको लागि बीचमा पृथ्वी भएको हुनुपर्छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी परेको छ भने यसलाई चाहिँ चन्द्रग्रहण भनेर भन्छौँ। चन्द्रग्रहण हुनको लागि सूर्य र चन्द्रमाको बीचमा पृथ्वी, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी परेको हुनुपर्दो रहेछ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी भयो भने यसलाई चाहिँ चन्द्रग्रहण भन्दो रहेछ एउटा। अर्को चाहिँ पृथ्वीको छाया चन्द्रमामा परेको अवस्थालाई पनि चन्द्रग्रहण भन्छ। अर्को कुरो पृथ्वीको छाया चन्द्रमामा, पृथ्वीको छाया चन्द्रमामा परेको अवस्थालाई पनि चन्द्रग्रहण भनेर भन्छ। चन्द्रग्रहण चाहिँ कहिले लाग्छ? चन्द्रग्रहण कति बेला लाग्छ? जति बेला चन्द्रमा देखिनु पर्ने हो, सबभन्दा ठुलो चन्द्रमा देखिनु पर्ने हो, त्यसैमा ग्रहण लाग्छ, त्यो चन्द्रग्रहण भयो। अनि सबभन्दा ठुलो चन्द्रमा कहिले देखिन्छ त? पूर्णिमाको रातमा देखिन्छ। त्यसैले चन्द्रग्रहण पूर्णिमाको रातमा मात्रै लाग्छ। ठुलो चन्द्रमा देखिने भनेको पूर्णिमाको रातमा हो। चन्द्रग्रहण कहिले लाग्छ त? पूर्णिमाको रातमा चन्द्र देखिनु पर्ने हो, त्यसैमा ग्रहण लाग्छ, त्यसैले पूर्णिमाको रातमा लाग्छ भन्ने सम्झिने। पूर्णिमाको रातमा चन्द्रग्रहण लाग्दो रहेछ। चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको पूर्वी भाग चाहिँ पहिले ढाकिन्छ, पहिले पूर्वी भाग ढाकिन्छ। सूर्यग्रहण लाग्दाखेरि चाहिँ पश्चिम भाग ढाकिन्छ भने चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको पूर्वी भाग पहिले ढाकिन्छ। चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको पूर्वी भाग पहिले ढाकिन्छ। चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको पूर्वी भाग पहिले ढाकिन्छ भनेर सम्झिनु पर्यो। यो चन्द्रग्रहण चाहिँ दुई प्रकारको हुन्छ। सूर्यग्रहण चाहिँ तीन प्रकारको हुन्छ भने चन्द्रग्रहण दुई प्रकारको हुन्छ। के के चन्द्रग्रहण? एउटा खग्रास, अर्को खण्डग्रास भन्ने। खग्रास र खण्डग्रास। खग्रास भनेको पूर्ण रूपमा चन्द्रमा ढाकिएको छ भने यस्तो अवस्थालाई खग्रास चन्द्रग्रहण भनेर भनिन्छ भने खण्डग्रास भनेको आंशिक रूपमा चन्द्रमा ढाकिएको छ भने यसलाई खण्डग्रास चन्द्रमा भनेर भन्छ। चन्द्रग्रहण चाहिँ दुई प्रकारको हुन्छ। चन्द्रग्रहण दुई प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ। त्यो दुई प्रकारमा एउटा खग्रास र अर्को खण्डग्रास। खग्रास भनेको पुरा रूपमा ढाकिनु, चन्द्रमा पुरा ढाकिनुलाई खग्रास चन्द्रग्रहण भनेर भनिन्छ। पुरै ढाकिनुलाई खग्रास चन्द्रग्रहण भन्छ। अर्को दोस्रो नम्बरमा खण्डग्रास, खण्डग्रास चन्द्रग्रहण हो। खण्डग्रास चन्द्रग्रहणमा केही खण्ड, केही अंश मात्रै ढाकिनु। खण्डग्रास भनेको केही अंश ढाकिनुलाई खण्डग्रास भनेर भनिन्छ। खग्रास र खण्डग्रास भनेर दुई प्रकारको हुन्छ चन्द्रमा। खग्रास भनेको कम्प्लिटली पुरै रूपमा ढाकिनुलाई खग्रास भनिन्छ भने केही अंश मात्रै ढाकिनुलाई खण्डग्रास। केही खण्ड भनेर सम्झिने, केही खण्ड ढाकियो भने खण्डग्रास भयो। अहिलेसम्मकै सबभन्दा बढीमा 4 घण्टा लाग्ने गर्छ है। अहिलेसम्मकै सबभन्दा लामो चन्द्रग्रहण चाहिँ, लामो चन्द्रग्रहण 2011मा लागेको थियो। 2011 जुलाई 28मा 3 घण्टा 55 मिनटसम्म लागेको थियो, जो हालसम्म रेकर्ड भएको सबैभन्दा लामो चन्द्रग्रहण। अहिलेसम्म पत्ता लागेको मध्ये, अब पत्ता नलागेको पनि कुरा हुन सक्छ, लामो चन्द्रग्रहण चाहिँ 3 घण्टा 55 मिनटसम्म लागेको रेकर्ड छ।
अधिकतम 4 घण्टासम्म लाग्ने गर्छ है। 3 घण्टा 55 मिनटसम्म लागेको रेकर्ड छ। 3 घण्टा 55 मिनट लागेको कहिले हो? सन् 2011मा। यो लागेको चाहिँ सन् 2011मा हो। 3 घण्टा 55 मिनटसम्म चन्द्रग्रहण लागेको रेकर्ड छ अहिलेसम्म, सबभन्दा अधिकतम लामो समयसम्म लागेको भनेको है। यति कुरो चाहिँ हामीले चन्द्रग्रहणको बारेमा सम्झिनु पर्यो। अब यसपछि हामी सूर्यग्रहण हेर्नेछौँ।